काेहलपुर लगायत देशका चारवटा ठाउँमा एकैपल्ट निर्णय गर्यो। र निर्णय गरिसकेपछि कार्यालयहरू सञ्चालन हुनमा अलिक ढिला किन भयो रहेछ भनेपछि हामी बुझ्दै जाँदा शाखा सञ्चालन गर्ने निर्णय गरेको, तर त्यो सञ्चालनका लागि बजेटको चाहिँ विनियोजन नगरेको, त्यो कारणले गर्दा ढिलो भएको। र बेला बेलाको चाहिँ नि अब विभागीय मन्त्रालयसँगको समन्वय सहकार्य हाम्रो सबैको दबावका बावजुद अहिले पछिल्लो समयमा आएर काेहलपुरमा मालपोत कार्यालय सञ्चालन गर्नका लागि घर भाडा व्यवस्थापनका लागि रकम चाहिँ छुट्याइसकेको, तर नापी कार्यालय सञ्चालनका लागि मन्त्रालयले त्यो खालको बजेट विनियोजन नगरेको। त्यसैलाई आधार मानेर हामीले काेहलपुर नगरपालिकाको कार्यपालिकाको बैठकले नापी कार्यालय विभागीय मन्त्रालयले त्यो बजेटको व्यवस्थापन नगरेसम्मका लागि काेहलपुर स्थानीय सरकारले नै त्यो भाडा चाहिँ नै बेहोर्ने गरी हामीले अस्तिको बैठकबाट पनि निर्णय गरेर त्यो टुङ्ग्याइसकेका छौँ। र काेहलपुरमा कार्यालय सञ्चालन गर्ने भनेर अहिले निमित्त काेहलपुरको मालपोत कार्यालयको निमित्त हाकिम जसलाई यहाँ काेहलपुरमा अहिले जिम्मेवारी दिएको छ, उहाँहरू यहाँ आइसकेपछि अहिले हामीले नगर विकासको एउटा कोठा, दुईवटा कोठाबाट सायद उहाँहरूले आफ्नो सम्पर्क कार्यालय सम्पर्क गतिविधि पनि गरिरहनु भएको छ। अब हामीले त्यो हतार हतारमा नगर विकासको पुरानो भवन उद्घाटन गरे तापनि त्यहीँबाट चाहिँ नि नापी र मालपोत कार्यालय सञ्चालन हुन नसक्ने, किनभने त्यो त्यहाँ चाहिँ पूर्वाधार कमजोर भएको कारणले नहुन सक्ने भएकोले त्यसका लागि आफ्नै भवन नहुन्जेलसम्मका लागि अहिले चाहिँ नि भाडामै घरहरू लिएर पनि सेवा प्रवाह गर्नुपर्छ भन्ने उद्देश्यले सूचनाहरू निस्केको छ। अहिले पछिल्लो समयमा कस्तो देखियो भने यहाँ केही त्यो घर धनीहरू जसले त्यो सूचना सब्मिट गर्नुभएको छ उहाँहरूले चाहिँ नि नगरपालिकाले रोकिदिएको जस्तो अथवा सिडिओले रोकेको जस्तो भन्ने खालका कुराहरू आएका छन्। अब यही विषयलाई लिएर आज मात्रै वीरेन्द्र शाह 12 नम्बरको वडा अध्यक्ष र हामीले चाहिँ सिडिओ साहबसँग कुरा गरेर 5 गते दिउँसो 2 बजे होइन, दिउँसो 2 बजे यहीँ काेहलपुर नगरपालिकाको हलमा जिल्ला प्रशासनको चाहिने उपस्थिति रहने गरी यहाँका सबै सरोकार राख्ने व्यक्तिहरू, समाजसेवीहरू, राजनीतिक दलहरू, अझ हामीले के भनेको छौँ भने राजनीतिक दलका पनि केन्द्रका नेतृत्व भए केन्द्रका, जिल्लाका भए जिल्लाका, अब पालिकाका त अनिवार्य नै भइहाल्नुभयो, काेहलपुर क्षेत्रमा रहेका जुन पार्टीका भए पनि जुन तहको नेतृत्व, केन्द्रीय तहको जिल्ला तहको नेतृत्वलाई पनि यहाँ बोलाएर यो अहिलेसम्म भइरहेको भूमि आयोगको काम, भूमि आयोगको प्रगति र नापी र मालपोत कार्यालय सञ्चालनका अवरोधहरू आवश्यक के चाहिँ चुनौती हुन् भन्ने विषयमा एकपल्ट यहाँ चाहिँ छलफल गरौँ भनेर आज मात्रै सिडिओ साहबको टाइम लिएर 5 गतेलाई हामीले तय गरेका छौँ। यहाँ हामीले पत्रहरू पनि तयार गर्नु भनेका छौँ, जिम्मेवार पार्टीका नेताहरूलाई, जिम्मेवारहरू चाहिने व्यक्तित्वहरूलाई पनि भनेका छौँ। त्यहाँबाट पनि धेरै कुराहरू प्रष्ट होला। र त्यो जुन सूचनाहरू यहाँ निस्के घर सञ्चालन गर्ने भनेर, अब यो कस्तो रहेछ भने कतिपय निर्णयहरू चाहिँ भावनामा बगेर मात्रै पनि नआउने रहेछन्, त्यसका दीर्घकालीन असरहरू के हुन् भन्नेतर्फ पनि हामीले चाहिँ नि अलिकति ख्याल गर्नुपर्ने रहेछ जस्तो लाग्छ मलाई। सूचना निस्किँदाखेरि अब त्यो बेला हाम्रो 12 नम्बरका वडा अध्यक्षज्यूकै पहलमा केही राजनीतिक दलहरूको उपस्थितिमा काेहलपुरमा कसरी गर्ने त भन्दाखेरि टाउनभित्र घर भाडा लिने भन्ने विषयमा मोटामोटी एउटा छलफल भएको रहेछ। त्यो किन लिने भन्ने रहेछ भने अब बैजनाथ, राप्ती सोनारी गाउँबाट आउने मान्छेलाई दोहोरो चाहिने सवारी साधन प्रयोग गर्न नपरोस्, बस पार्कमा झरिसकेपछि अथवा चौराहामा झरिसकेपछि हिँडेर पनि त्यहाँसम्म जान सक्ने अवस्था रहोस्, त्यो सुगमतालाई ख्याल गरिएको रहेछ। तर अब अहिले कस्तो देखियो भने टाउनभित्र पनि 9 धुर्का 6 धुर्का घरहरू छन्। अब त्यो सूचनामा के भनेको रहेछ भने बाउन्ड्री, किनभने त्यत्रो सरकारी कार्यालय भइसकेपछि त्यसको सेक्युरिटीको कुरा पनि हुँदो रहेछ होइन, कमसेकम बाउन्ड्री अनिवार्य शर्त जस्तै मान्दो रहेछ कि कार्यालयको बाउन्ड्री भोलि सेक्युरिटीहरू पनि बस्छन्। अनि त्यसपछि अलिकति पार्किङको व्यवस्थापन पनि अलिक ठुलो समस्या छ लगायत केही कुराहरू त्यो सूचनामा चाहिँ अलिकति केही त्रुटि छ भन्ने कुरा चाहिँ आएको छ। यसको अध्यक्ष चाहिँ नि प्रमुख जिल्ला अधिकारी हुने र त्यो सूचना र सूचनासँगका विषयवस्तु ताल अलिकति नमिलेको कारणले यो विषय निर्णय हुन नसकेको रहेछ। अब के के विषय मिल्न सकेन भन्ने कुरो त भोलि जिल्ला प्रशासनबाट आउने प्रतिनिधि अथवा प्रमुख जिल्ला अधिकारीले भन्नुहोला। हामीले चाहिँ भनेको कुरा के हो भने प्रमुख जिल्ला अधिकारीलाई मैले अस्ति पनि खेलकुदको कार्यक्रममा भेटिँदाखेरि अहिले धेरै ठुलो समस्या चाहिँ पार्किङको छ हैन। पार्किङ हामीले जुन घर भाडामा लिन्छौँ त्यो घरबेटीले कमसेकम 1 कट्ठा, 1.5 कट्ठा, 2 कट्ठा जग्गा चाहिँ नि उसले मसँग पार्किङ पनि छ है भनेर देखाइदिनुपर्छ। नत्र भने सडकमा कसैको पसल अगाडि अहिले पो त्यहाँ छेउछाउका मान्छेलाई छिटो छिटो मालपोत आइदिए व्यापार होला भन्ने छ, भोलि त्यो ठेलम ठेल मोटरसाइकलहरू भयो भने होइन, गाडी चाहिँ नि त्यहाँ नजिकमा व्यवस्थापन गर्न नसक्ने स्थिति आयो भने फेरि त्यसको गाडी त हामीले नै खान्छौँ। त्यो पार्किङको व्यवस्थापनलाई पनि ख्याल गर्नुपर्छ। अरू विषय त मलाई त्यति धेरै थाहा थिएन। अब त्यहाँ बाउन्ड्रीको कुरा रहेछ, अब के के छ त्यो कुराहरू क्लियर होला। तर 5 गतेलाई हामीले त्यो राखेका छौँ। यही विषयवस्तुलाई आधार मानेर निर्णय गरेर जाने स्थिति हो भने पनि त्यहाँबाट केही टुङ्गो लाग्ला, होइन भने पनि हामीले चाहिँ फेरि हप्ता 10 दिनको सूचना निकालेर थप सुविधा हुन सक्ने भवनहरू संरचनाहरूको बारेमा सूचना निकालेर जानुपर्छ।
बैठकमा छु भन्नु न।
अब मालपोत र नापी कार्यालय कोलमा नचल्ने नआउने भन्ने कुरो अब रहेन, किन सरकारले नै मालपोतलाई त एक किसिमले घर भाडा पनि छुट्याइसक्यो, नापीको मात्रै।
हजुर भन्नु न।
अब नापीको पनि असारपछि उसले छुट्याइहाल्छ, किन नियमित कार्यक्रम अन्तर्गत त्यो पनि पर्छ।
उयो गरिरहेको छ क्या, समाचार प्रकाशसँग कुरा गर्नु न।
र असारसम्मको हामीले मासिक 50,000 रुपियाँ दिने भनेर 2.5 लाख 2,50,000 5 महिनाको लागि हामीले निर्णय गरेर छुट्याइदिएका पनि छौँ।
अहिले 6 बजे त प्रकाशजी।
कर्मचारी अफिस खर्च सब आइसक्यो।
त्यो त अब उनीहरू दरबन्दीमा उनीहरू आइसके। अब यो कार्यालय पनि कस्तो सेटअप गर्न अलिकति समय लाग्छ कि सबै अब अहिले नेट इन्टरनेटको जमाना छ होइन। अब तपाईँको चाहिँ नि प्रविधि मैत्री कार्यालय हुनु पर्यो, त्यसका लागि कम्तीमा पनि उनीहरूको त्यो कार्यालय सेटअप गर्न यो चैत महिनाभरि लाग्छ। एक महिना जति लाग्यो भने अनि वैशाखदेखि हामीले चाहिँ कार्यालय सञ्चालनमा ल्याउन सक्छौँ। घरको अब उनीहरूले आफ्नो त्यो अनुसारको डेकोरेसन गर्ला भने त्यो अनुसारको कम्प्युटरहरू सेटअप गर्ने, त्यो अनुसारको अरू कुनै प्राविधिक पक्षहरू फाइलहरू सार्न पर्यो, त्यहाँका फाइलहरू छुट्याउनु पर्यो, कति यहाँको छ, कुन कुन।
फाइल सार्नु पर्यो उहाँका।
अब यो अझ राप्ती सुनारीको त अझै कुरो मिलिरहेको छैन।
के कोही उता कोही यता हुन्छ क्या त, होइन?
3 4 5 6 7 चाहिँ उता आउनु पऱ्यो भनेर त्यहाँ गाउँपालिका अध्यक्ष उहाँ मन्त्रालयमा जानुभएको थियो। मलाई पनि तपाईँले त्यति सहजीकरण गरिदिनुपर्छ है, हाम्रा मान्छेलाई त फतेहपुरबाट कोहलपुर आउन धेरै गाह्रो हुन्छ, हामीलाई त कोल नेपाल चाहिँ नजिक थियो, यो त सेवाका हिसाबले पो कोहलपुर हुनुपर्छ भन्ने कुरा हो। त्यो भएर फतेहपुरको मान्छेलाई कोहलपुर चाहिने अन्याय हुन्छ। अहिले त्यहाँको हुलाकी राजमार्ग बनिसकेपछि त 3 4 5 6 7 सबै नेपालभन्दा सजिलो पर्छ, किनभने त्यहाँ 20 किलोमिटरमा नेपालमा पुग्छन्, अब यहाँ चाहिँ 40 किलोमिटर जङ्गलको बाटो, यो चाहिँ असुविधा चाहिँ पारिदिनुहुन्न। यसका लागि सहज भोलि यस खालको बैठक बस्यो भने तपाईँले सहजीकरण गरिदिनुपर्छ भनेर पनि अध्यक्षले भन्दै हुनुहुन्थ्यो। अब यस्तो गरौँ, यहाँ जतिजना आउनुभएको छ 5 गते 2 बजेको लागि निमन्त्रणा पनि भयो सबैजनालाई यही नगरपालिकाको हलमा।
यही हलमा।
अब त्यहाँ बसेर अनि यसको खास के हो त भन्ने कुरोमा त्यहाँ अब मालपोतको निमित्त कार्यालय प्रमुख, सबै राजनीतिक दलका व्यक्तिहरू, जिल्ला प्रशासनको प्रमुख वा प्रतिनिधि सबै यहाँ आउनुहुन्छ। त्यो दिन यो विषयमा अब अन्तिम निर्णय अथवा के हुनसक्छ, फेरि फेरि त्यस्ता त्रुटिहरू कहीँ भएका छन् भने नहुने गरी र नभए त्रुटि छैनन् भने त्यसलाई समाधान गरेर जाने अवस्था छ भने त्यसलाई नै निर्णय हुने गरी एउटा सर्वदलीय सर्वपक्षीय खालको बैठक आह्वान गरिएको छ, त्यहीँबाट टुङ्ग्याएर जाउँ।
त्यसमा मलाई एउटा कुरा लाग्यो, त्यो घरको सूचनामा मलाई पहिले नै त्यहाँ यो खड्केको थियो, तपाईँले जस्तै भन्नु त्यसै खड्केको थियो।
हजुर,
र हामीले जुन इङ्गित कहाँ इङ्गित गऱ्यौँ भने कोहलपुर गोलपार्कको क्षेत्रभित्र चाहिँ भन्यो भने कमसेकम कोहलपुरको फलानु वार्डमा पाइपर्ने ठाउँ भन्ने भनिदिएको भए त्यहाँ धेरै राम्रो हुन्थ्यो। गोलपार्कको क्षेत्रलाई भनिदिएको त्यही मेरो पहिले आपत्ति थियो। तर त्यस्ता शब्दहरू राख्दाखेरिमा चाहिँ नि अलिकति चाहिँ त्यसलाई चाहिँ नि
त्यहाँ अर्को एउटा समस्या के भएर छ भने जस्तै अब कति छ घर भाडा, मालपोतलाई सरकारले कति पठाएको छ घर भाडा, त्यो त मैले बुझेको छैन होइन।
अब गोलपार्कको भित्रै घर नहुन सक्छ नि त।
मलाई जहाँसम्म 50,000 पठाएको होला, 40-50 हजार पठाएको होला।
कोहलपुर टाउनमा त
जस्तै हामीले घरहरू भाडामा लिँदा पनि घटी घटाउमा लिने हो नि त। मैले एउटा कोठाको यतिमा दिन्छु, एउटाले 1200 दिन्छु भनौँ, एउटाले 12,000 भन्ला, एउटाले 4,000मा दिन्छु भन्ला, एउटाले 2,500मा दिन्छु भन्ला। सार्वजनिक खरिद ऐन अन्तर्गत त त्यसरी गर्नुपर्ने होला। त्यहाँ कतिमा कोठा लिने भन्ने कुरो पनि त्यो सूचना अलिकति अपर्याप्त छ भन्ने कुरा चाहिँ
कति पैसा तिर्ने हो भाडा बापत भन्ने खुला रहन्छ कि सूचनामा।
त्यो पैसा नि खुलाउनु पर्यो।
सूचना चाहिँ के आएर, सूचना के छ भने मैले हेरेको कोहलपुर 11 टाउन प्लानिङ
र होइन गोलपार्कै भनेको छ क्या,
गोल पार्कै भने
भित्र गोल पार्क नजिक
गोल पार्कको 500 मिटर,
500 भने गोलपार्कै भनेको छ क्या।
500 भने गोल पार्कको नजिक
गोल पार्कभित्रको 500 मिटर भनेर भनेको छ क्या।
गोल पार्क छैन होला,
500 पनि लेखाएको छैन।
छैन छैन, 500 छैन क्या।
500 छैन।
होइन, उसको पछिल्लो सूचनामा छ क्या, त्यहाँ एउटाको
प्लानिङभित्र भनेर हो।
500 मिटर भनेको टाउन प्लानभित्र
सूचनामा छ,
सुरुमा आएको
त्यो सूचना मैले
मिटरको छ।
गोल पार्क भित्र 15वटा कोठा भएको भनेको छ।
त्यो यस्तो छ क्या, त्यो सूचना।